सबैलाई नमस्कार छ। कर्णाली उत्सव कुडा कर्णालीकाको पहिलो सत्रमा, पहिलो छलफलमा खास गरी अब कुडा चाहिँ अब सुरु भयो, भाषण करिब करिब सकियो। यो शिक्षाको के पढ्यौँ के पढायौँ विषयक अहिलेको छलफल म सुरु गर्छु। खास गरी कलकत्ता विश्वविद्यालयबाट सम्बन्धन लिएर विक्रम सम्वत 1975 सालमा नेपालमा त्रिभुवन चन्द्र कलेज, पछि त्रिचन्द्र कलेज क्याम्पस भनियो, को स्थापना भएसँगै नेपालमा औपचारिक उच्च शिक्षाको सुरुवात भएको मानिन्छ। 2016 सालमा त्रिभुवन विश्वविद्यालयको स्थापना भएपछि आफ्नै विश्वविद्यालय हामी कहाँ भयो। त्यसयता बोर्ड अफ ट्रस्टीबाट चल्ने गरी नेपाल विश्वविद्यालयको हालै टुङ्गो लागेको छ। यो सँगै 14वटा विश्वविद्यालय र 7वटा अन्य प्राविधिक, खास गरी चिकित्सासँग बढी छन् विश्वविद्यालयहरू, जस्तै विश्वविद्यालयले उपाधि प्रदान गर्न सक्ने जस्तै संस्था जोड्दा झन्डै 21वटा उच्च शिक्षाका संस्था नेपालमा अहिले सञ्चालित छन्। नेपालमा विश्वविद्यालयको यो सङ्ख्या बढ्दै गएको छ। यो उकालो लाग्दै गरे पनि विश्ववरीयतामा खास गरी नेपालको शिक्षाले उत्पादन गर्ने जुन एउटा हामी अपेक्षा गर्छौँ दक्ष जनशक्ति, त्यस हिसाबले हेर्दाखेरि त्यसको गति सन्तोषजनक छैन। त्रिभुवन विश्वविद्यालयको उत्पादन अलि बढी छ र पनि अनि उच्च शिक्षाका लागि बाहिरिने रकम र विद्यार्थी सङ्ख्या चाहिँ बढ्दो छ। यो पृष्ठभूमिमा हामीले के पढ्यौँ के पढायौँ विषयमा छलफल गर्न तीनजना उपकुलपतिहरू हुनुहुन्छ। एकजना प्राविधिक चिकित्सा क्षेत्रका उपकुलपति हुनुहुन्छ, दुईजना अन्य शिक्षाका हुनुहुन्छ। यो छलफललाई मैले तीन खण्डमा विभाजित गरेको छु र पहिलो खण्डमा चाहिँ नेपालमा उच्च शिक्षाको अवस्था र कर्णालीमा यसको साइनो चाहिँ के छ, यस विषयमा म छलफल केन्द्रित गर्नेछु र तिनै छलफलको तिनै सत्रको बिचबिचमा यहाँहरू सहभागीहरूका पनि केही विचार, टिप्पणी वा प्रश्न रह्यो भने म जोड्ने प्रयास गर्नेछु। सबभन्दा पहिला म प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमतर्फ आउँछु। मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति हुनुहुन्छ यहाँ। यहाँले चाहिँ स्ट्राटेजिक म्यानेजमेन्टमा पिएचडी गर्नुभएको छ, डबल डिग्री पनि लिनुभएको छ र देश विदेशको धेरै लामो अनुभव यहाँसँग छ। अहिले चाहिँ तपाईँले एउटा विश्वविद्यालयको नेतृत्व गरिरहँदा आफ्नो स्कुलदेखि यहाँसम्म चाहिँ के पढ्नुभयो, कसरी पढ्नुभयो, अलिकति छोटोमा आफ्नो पढाइ अनुभव सुनाइदिनुहोस् न।
Thank you very much. Clear सुन्ने। यहाँहरू सबैमा नमस्कार। म मध्यपश्चिम विश्वविद्यालयबाट के पढेँ के पढाएँ भन्ने प्रसङ्ग छ। सबभन्दा पहिले पढेको स्वाभाविक रूपमा नेपालमै त्यस बेला एउटा मात्र विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयबाट पढेँ। यहाँको स्नातकोत्तर सकिसकेपछि त्रिभुवन विश्वविद्यालयमा म प्रवेश गरेँ। साथसाथै आफ्नो प्राज्ञिक उन्नयनका लागि तत्कालै थाइल्यान्डको एआइटीमा पढ्न गएँ। एआइटीबाट फर्केर आइसकेपछि केही वर्ष फेरि त्रिभुवन विश्वविद्यालयमा सेवा गरिसकेपछि आफ्नो अध्ययन पिएचडीका लागि म स्विजरल्यान्डमा गएँ। स्विजरल्यान्ड, फ्रान्स र जर्मनीतिर धेरै समय बसेर आफ्नो पिएचडी सकिसकेपछि फेरि आफ्नो प्राज्ञ पेसालाई त्रिभुवन विश्वविद्यालयमा निरन्तरता दिएँ र अध्ययनका अन्य फेलोसिपका कारणले विश्वका विभिन्न देशहरूमा गएर लगभग लगभग 22वटाभन्दा बढी देशका विश्वविद्यालयहरूको भिजिट गरेर आउन सकेँ। यो मेरो संक्षिप्त अध्ययनको क्रम रह्यो।
अलिकति विद्यालय शिक्षा, स्कुल शिक्षाको पनि बताइदिनु।
स्कुल शिक्षा स्वाभाविक रूपमा गाउँमा सरकारी स्कुलमा पढेको हुँ, सरकारी स्कुलबाट प्रोडक्ट भएको हुँ। आज हामीले जसलाई सामुदायिक शिक्षाको रूपमा, सरकारी शिक्षाको रूपमा ग्रहण गर्छौँ। त्यसपछि एसएलसी, त्यस बेलाको एसएलसी पछि म उच्च शिक्षाको लागि भनेर तत्कालै काठमाडौँ गएँ र काठमाडौँमा रहेका क्याम्पसहरूमा मैले स्नातक, स्नातकोत्तर व्यवस्थापन संकाय अन्तर्गत गरेँ। पछिका दिनमा म व्यवस्थापन संकाय अन्तर्गत रहिरहन प्रोफेसर भएर त्रिभुवन विश्वविद्यालयमा प्रोफेसर भएर बसेको थिएँ।
हजुर, अनि खास गरी यहाँ अहिले जुन एउटा जिम्मेवारीमा हुनुहुन्छ, उपकुलपति हुनुहुन्छ, यो खास गरी उपकुलपतिहरूको छनौट को विषय पनि विवादास्पद बन्छ, राजनीतिक हिसाबले बढी भयो भन्ने छ। तपाईँ किन हुनुभयो उपकुलपति?
सम्भवतः यो मेरिटोक्रेसीको पछिल्ला दिनमा अनेक व्याख्या र अपव्याख्याहरू पनि भयो। सर्वप्रथम मेरिटोक्रेसीको प्रयोग नै हामी माथि भएको थियो भन्ने मलाई लाग्छ। त्यस बेलामा तत्कालीन सरकारले मेरिटोक्रेसी अन्तर्गत विज्ञताका आधारमा उपकुलपति छनौट गर्नुपर्छ, जसले नेतृत्व दिन सक्छ र शैक्षिक संस्थाहरूको उन्नयन र विकासका लागि निरन्तर अगाडि बढ्न सक्ने क्षमतावान व्यक्तित्व सर्च गर्नुपर्छ, त्यो व्यक्ति राष्ट्रिय अन्तर्राष्ट्रिय जो पनि हुन सक्छ भन्ने आधारमा केही क्राइटेरियाहरू बनाइएको थियो। त्यो क्राइटेरियाहरूको पब्लिसपछि आफू त्यसमा योग्यतम ठाने र आजसम्म मैले त्रिभुवन विश्वविद्यालयमा 28 वर्षभन्दा बढी सेवा गरेको थिएँ, जहाँ नेतृत्वदायी भूमिकामा रहेर पनि काम गरिसकेको थिएँ। त्यसै कारणले यो आफ्नो भूगोल हो, आफ्नो ठाउँ हो र मेरो गाउँ हो, यहाँ म केही गर्न सक्छु भन्ने ममा जुन हौसला थियो, उत्साह थियो, त्यो हौसला र उत्साहको कारणले म प्रतिस्पर्धामा सामेल भएँ। तत्कालीन समयको प्रतिस्पर्धाबाट म सर्वोत्कृष्ट ठहरिएर मध्यपश्चिम विश्वविद्यालयमा यो उपकुलपतिको जिम्मेवारी वहन गर्न आइपुगेको छु।
हुन्छ, म यहाँसँग फेरि आउँला। अब म प्राध्यापक डाक्टर शिलु मानन्धर बज्राचार्यतर्फ आउँछु। नेपाल खुला विश्वविद्यालयको उपकुलपति हुनुहुन्छ उहाँ। 3 वर्षदेखि यो विश्वविद्यालयमा नेतृत्व गरिराख्नु भएको छ। तपाईँ काठमाडौँकै सेरोफेरोमा हुर्किनुभयो, जन्मिनुभयो, पढ्नुभयो। आफूले शिक्षा लिँदाको अलिकति अनुभव सेयर गरिदिनुहोस् न।
नमस्कार। सर्वप्रथम त म यो आजको जुन कर्णाली महोत्सवमा मलाई सम्झेर यो ठाउँमा बोलाउनु भएको छ र मेरो कुनै केही विचारहरू राख्ने मौका दिनुभएको छ, यसको लागि म यो आयोजक तथा रीति फाउन्डेसनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो पढाइको कुरा गर्ने हो भने म काठमाडौँमै जन्मेको, हुर्केको र काठमाडौँमै पढे हो। तर काठमाडौँमा म पनि मैले एसएलसी हाम्रो सरकारी स्कुलबाट नेपाल आदर्श माध्यमिक विद्यालय गणबालबाटै पढेको हुँ र त्यसपछि मैले युनिभर्सिटी त्रिभुवन विश्वविद्यालय अन्तर्गतै यो सर्टिफिकेट, ब्याचलर्स, मास्टर्स र इभन पिएचडी पनि मैले त्रिभुवन विश्वविद्यालयबाटै गरेको हो र पढाइको सिलसिलामा बाहिर पढ्न चाहिँ गएको छैन। र तर पनि मैले चाहिँ विश्वको विभिन्न यो युनाइटेड मतलब विभिन्न मुलुकहरू 20-22वटै 22-25वटै कन्ट्रीहरू चाहिँ यो पढाइको ट्रेनिङको सिलसिलामा अथवा पर्सनल भिजिटको सिलसिलामा चाहिँ मैले मौका पाएको छु।
हजुर, तपाईँले चाहिँ उपकुलपतिको नेतृत्व चाहिँ किन रहर गर्नुभयो, यो जिम्मेवारीमा किन आउन चाहनुभयो?
यहाँले अघि भन्नुभयो म 3 वर्षदेखि मात्र होइन, नेपाल खोला विश्वविद्यालयको स्थापना कालदेखि नै म त्यो विश्वविद्यालयको व्यवस्थापन तथा कानुन संकायको डिन भएर काम गरिसकेको हो। त्यसै कारणले एउटा फ्याकल्टीको लिडरसिप पहिले पनि लिइसकेको, त्यो हिसाबबाट मैले यो विश्वविद्यालय राम्रोसँग बुझेको विश्वविद्यालय हो र यसमा के कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरो डिन हुँदाखेरि पनि अनुभव हासिल गरिसकेको हुँदा यसलाई निकै अगाडि बढाउन सकिन्छ भन्ने प्रणका साथ भनौँ न उपकुलपतिको रूपमा नियुक्ति भयो र म अहिले त्यसमा कार्यरत छु।
हजुर, हुन्छ, म यहाँसँग पनि फेरि आउँछु। अहिले म डाक्टर मंगल रावलतर्फ आएँ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति हुनुहुन्छ। पहिले यही कर्णाली उत्सवमा तपाईँ पैकलोमा कथा सुनाउन पनि आउनु भएको थियो होइन? अहिले चाहिँ जवाबदेही वक्ताको रूपमा यहाँ हुनुहुन्छ। कर्णालीको विकट ठाउँदेखि चाहिँ उठेर तपाईँ बाहिर विदेशसम्म पुग्नु भएको छ। तपाईँको पनि छोटो चाहिँ अध्ययन अनुभव, किन भन्दा के पढ्यौँ, तपाईँहरूले के पढ्नु भएको रहेछ धेरै मान्छेले सुन्न चाहेका हुन्छन् भन्ने हिसाबले मैले यो विषय प्रवेश गराएको हो। पढाइ अनुभव थोरै।
धन्यवाद तुलाजी। सर्वप्रथम म पनि यो कर्णाली उत्सव परिवारलाई मलाई सम्झेर यहाँ प्यानलिस्टको रूपमा बोलाउनु भएकोमा यो अवसरका लागि धन्यवाद र यहाँ उपस्थित सम्पूर्णलाई मेरो तर्फबाट र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको तर्फबाट नमस्कार। म पहिला पनि मैले यही कर्णाली उत्सवकै कार्यक्रममा मैले डिटेल मेरो एजुकेसनकै बारेमा पनि भनेको थिएँ। म त सर म्याडम जस्तै म पनि सरकारी स्कुलमै मैले विद्यालय शिक्षा लिएँ, त्यही पनि हुम्लाको सर्केघाट, हुम्ला त्यतिखेर हुम्लाको सबभन्दा पहिलो सरकारी विद्यालय हिमज्योति माध्यमिक विद्यालयबाट मैले पढेँ विद्यालय शिक्षा। त्यसपछि म पनि काठमाडौँ उच्च शिक्षाको लागि गएँ। गएपछि म अमृत साइन्स कलेजमा मैले आइएससी गरेँ। त्यसपछि नेपालको प्रतिष्ठित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट एमबिबिएस छात्रवृत्तिमा अध्ययन गर्ने अवसर पाएँ। त्यसपछि मैले केही वर्ष चिकित्सा क्षेत्रमा काम गरिसकेपछि एमडी मैले National Academy of Health Sciences Bir हस्पिटलबाट एमडी अर्थोपेडिक्स हार्ट जोर्नीमा मैले गरेँ। त्यसपछि काम निरन्तर जारी रह्यो, तर फेलोसिप मैले ट्रमामा फेलोसिप बङ्गलादेशमा, अब त्यो वर्ल्डको सेकेन्ड ठुलो अर्थोपेडिक सेन्टर हो निटोर भन्ने छ, National Institute of Traumatology and Rehabilitation, त्यसमा ट्रमा फेलोसिप गरेँ। र विगत स्थापनाकालदेखि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा म कार्यरत छु र थप मैले मेडिकल लिडरसिपमा एक वर्ष हार्वर्ड युनिभर्सिटीबाट एक वर्ष लिडरसिप इन मेडिसिन भन्ने कोर्स पनि गरेँ। र यो बिचैमा मलाई म्यानेजमेन्टमा अब इन्भल्भ पनि भएको नाताले मास्टर्स इन पब्लिक एडमिनिस्ट्रेसन टियुमा प्राइभेट हुन्थ्यो, जाँच मात्र दिने, त्यो पनि मैले अध्ययन पुरा गरेको छु।
हजुर, अनि अहिले यो जुन नेतृत्वमा हुनुहुन्छ तपाईँले के एजेन्डा लिएर चाहिँ आउनुभयो खास?
उपकुलपति कसरी बन्नुभयो भनेर सोध्नु भएको थियो। अब मेरो चाहिँ अलिकति फरक छ। मैले त्यो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान स्थापना कालदेखि नै म इन्भल्भ भएको नाताले त्योसँग मेरो विशेष सम्बन्ध छ नै होइन, र म यहीँ कर्णालीको बासिन्दा हुनुको नाताले पनि त्यो संस्थालाई कसरी उत्कृष्ट बनाउन सकिन्छ भन्ने चिन्ता छँदै थियो। म पहिला सिनेट मेम्बर त्यहाँको र हस्पिटल डिरेक्टर रूपमा कार्यरत थिएँ। मैले केही नेपालको प्रतिष्ठित मेरो आफ्नै गुरुहरू प्रोफेसरहरूलाई यहाँको भिसी बनिदिन पर्यो, तपाईँले यो संस्था चलाइदिनु पर्यो, हामी सबै छौँ, यो संस्थाको धेरै म्यासिभ अपर्च्युनिटिजहरू बोकेको संस्था छ भनेर मैले आफैले व्यक्तिगत रूपमा पनि रिक्वेस्ट गरेँ। धेरै मैले नाम नलिउँ, उहाँहरूले बन्न खासै त्यति चासो नदेखाएपछि उपकुलपतिको कम्पिटेटिभ भ्याकेन्सी खोल्दाखेरि 23 जनाले दरखास्त दिनुभएको थियो। मलाई आफूलाई लाग्यो, ती नामहरू हेर्दै गएँ, त्यो सबैमा डेफिनेटली हरेक हिसाबले म त्यो संस्थाको लिडरसिप लिन सक्छु जस्तो लागेर मैले अप्लाई गरेर नेपाल सरकारले मलाई उपकुलपतिको रूपमा लास्ट 4 इयर्स अगाडि नियुक्ति गर्यो।
हजुर, आफ्नो ठाउँ आफै बनाऊ भन्ने हेतुले पछि प्रवेश गर्नुभयो, पहिला अरूलाई अनुरोध गर्नुभयो। हुन्छ, म फेरि आउँछु यहाँसँग पनि। फेरि म डाक्टर गौतमसँग आएँ। खास गरी कर्णालीमा अहिले चाहिँ डाक्टर रावलले नेतृत्व गरिरह एउटा संस्था र तपाईँले नेतृत्व गरिरह अर्को संस्था चाहिँ शिक्षाका हिसाबले चाहिँ अलिक ठुला संस्थाको रूपमा छन्। यद्यपि खुला विश्वविद्यालय पनि दूरदराजका र खास गरी कामकाजी मानिसहरूलाई सेवा दिनलाई खुलेको छ। यस हिसाबले तिनै वक्ताको सन्दर्भ चाहिँ कर्णालीसँग अलि बढी नजिकको छ भन्ने मलाई लाग्छ। तपाईँ नेतृत्वमा आइसकेपछि चाहिँ खास गरी कर्णालीका विद्यार्थीलाई अवसर के छन् र तपाईँले अघि भन्नुभयो नि खास गरी म यस कारणले नेतृत्व लिन आएको थिएँ, तपाईँ आइसकेपछि के के काम गर्नुभयो?
Thank you very much फेरि वन्स अगेन। कुनै पनि विश्वविद्यालय सर्वप्रथम नामबाट नै क्लियर हुन्छ, यो विश्वविद्यालय हो, विश्व प्रतिस्पर्धी बन्नुपर्छ। र अघि पनि प्रसङ्ग आयो, कर्णालीबाट विश्व प्रतिस्पर्धा गर्न सकिन्छ र कर्णालीबाट नै हामी विश्वलाई एउटा नमुना दिन सक्छौँ भन्ने प्रण गरेर म सर्वप्रथम यहाँ आएको। त्यसै कारणले गर्दा आउँदा साथ हामीले केही प्रयासहरू सुरु गऱ्यौँ। सबभन्दा पहिलो प्रयास भनेको विश्वविद्यालयमा स्नातक, स्नातकोत्तर, एमफिल र पिएचडीसम्मको अध्ययन हुन्छ, जसलाई हामी औपचारिक शिक्षा भन्ने गर्छौँ। त्यो पिएचडी अनुसन्धानमुखी हुन्छ। कर्णालीको ज्ञान सिर्जनालाई कोडिफाइड गरेर त्यसलाई रेकर्डेड गरेर विश्व समुदायलाई कर्णालीमा यस्तो ज्ञान छ भनेर देखाउन सक्यौँ भने वास्तवमा विश्वको आकर्षण कर्णालीमा हुन सक्छ। विश्वविद्यालयले गर्ने दायरा एउटा यो हुन सक्छ। त्यसै अभियान अन्तर्गत हामीले भर्खरै मात्र पनि वास्तवमा ह्युमेनिटिजतिर, एजुकेसनतिर, म्यानेजमेन्टमा हामी पिएचडीसम्मका कार्यक्रमहरू सुरु गरिसकेका छौँ र यो पिएचडीसम्मको कार्यक्रमले कर्णालीको ज्ञानलाई प्रिजर्भ गर्नेछ, कर्णालीको ज्ञानलाई कोडिफाई गर्नेछ र विश्व समुदायमा कर्णालीको ज्ञानलाई प्रसार प्रसार गर्नेछ। हाम्रा कर्णालीमा खास गरी उच्च शिक्षा प्राप्त गर्न नसक्ने दाजुभाइ दिदीबहिनीहरू नपाउनु भएको, अवसर नपाउनु भएको कर्णालीवासीहरूले उच्च अध्ययनको एउटा अवसर पाउनुहुनेछ। साथसाथै हामीले कर्णालीमा कृषि क्याम्पसहरू चलाएका छौँ, जस अन्तर्गत कर्णाली हराभरा बनाउन सकिने सम्भावना छ, चाहे त्यो बाली विज्ञानमा होस्, चाहे त्यो वन जङ्गलमा होस्, चाहे त्यो जडीबुटीमा होस्, त्यसका लागि प्रचुर सम्भावना यो कर्णालीमा रहेको छ भन्ने ज्ञात भएर नै हामीले कृषिका कार्यक्रमहरू सञ्चालन गरेका छौँ।
त्यसै गरी कर्णालीमा हामी इन्फ्रास्ट्रक्चरको कुरा गरेका छौँ। त्यस अन्तर्गत जोड्नको लागि इन्जिनियरिङ जोडिनुपर्छ, IT जोडिनुपर्छ, इन्फर्मेसन टेक्नोलोजीहरू, आइसिटीहरू त्यसमा जोडिनुपर्छ भनेर इन्जिनियरिङका कार्यक्रमहरू चलाएका छौँ। कर्णाली आज यो सुर्खेत राजधानी हो, कर्णालीको राजधानी हो। कानुनका विज्ञ व्यक्तित्वहरू यहाँ हुनुपर्छ भनेर हामी कानुनमा स्नातक चलाएका छौँ र ग्रेजुअली यी स्नातक पुरा हुँदासाथ हामी स्नातकोत्तरका कार्यक्रमहरू सञ्चालन गर्ने, मास्टर्सका कार्यक्रमहरू सञ्चालन गर्ने जमर्कोमा लागेका छौँ। यति मात्र होइन, वास्तवमा कर्णालीमा रहेको ज्ञान, अघि मैले भने ज्ञान सिर्जना भएका कर्णालीमा ज्ञानको मुहान फुटेको जुन ज्ञान थियो त्यो हजुरबा हजुरआमादेखिको ज्ञान आज विलय भएर नाति पुस्तामा सरिरहेको छैन। अब यो ज्ञानलाई कसले संरक्षण गर्ने हो, कसले यसलाई रेकर्डेड गर्ने हो भन्ने सन्दर्भमा अब विश्वविद्यालय जाग्नुपर्छ भनेर हामी कर्णाली ज्ञान स्थापना गर्ने अर्थात् कर्णाली इन्डिजिनियस नलेजको एउटा सेन्टर बनोस् विश्वविद्यालयभित्र भनेर त्यो काममा लागिरहेका छौँ। कर्णालीको लागि हामीले नीति निर्माण तहमा काम गर्नुपर्छ र नीतिको सहयोग गर्नुपर्छ भनेर कर्णालीको लागि नै भनेर हामीले वास्तवमा मध्यपश्चिम विश्वविद्यालयमा नीति प्रतिष्ठान जस्तो नीति ल्याबहरू खोलेका छौँ, जहाँ वास्तवमा पोलिसी ल्याब मार्फत कर्णालीका प्रत्येक स्थानीय निकाय होस् वा कर्णालीको प्रदेश सरकार होस् वा अन्य कुनै निकाय होस्, जसलाई कुन खाले नीति चाहिन्छ भन्दा त्यो नीति प्रादुर्भाव गर्ने, त्यसको सिर्जना गर्ने, त्यसको तयारी गर्ने, त्यसलाई रिफाइन गर्ने र बुझाउने काम हुन सकोस् भनेर हामीले नीति प्रतिष्ठान जस्तो संस्थाहरू खोलेका छौँ। यसरी क्रमिक रूपमा कर्णालीमा रहेर यो विश्वविद्यालय राष्ट्रकै एउटा गर्व गर्न लायक विश्वविद्यालय बन्छ र त्यो अभियानमा लागिरहेको छ।
हजुर प्राध्यापक डाक्टर गौतम, जस्तो यहाँले भने अलिकति अनुसन्धानको पाटोमा हामी दोस्रो सत्रमा छलफल गर्छौँ, तर मैले अहिले यहाँसँग जान्न चाहेको चाहिँ यहाँले गजब गरिरहेको कुरा बताउनु भयो, तर नेपालका चाहिँ अधिकांश विश्वविद्यालयहरू चाहिँ बेरोजगार उत्पादन गर्ने चाहिँ कारखानाको रूपमा आलोचित छन्। यहाँहरूको विश्वविद्यालय अलिक कान्छै हो यस हिसाबले चाहिँ अहिले हामी चाहिँ के पढाउँछौँ जसले यता टिक्न सक्दैन, बाहिरतिर जानुपर्ने स्थिति हुन्छ विद्यार्थीहरूलाई?
धन्यवाद। वास्तवमा विश्वविद्यालय ज्ञान हस्तान्तरण गर्ने, सिप हस्तान्तरण गर्ने र उच्च तहको त्यो ज्ञान र सिप लिएर बच्चाहरू अथवा विद्यार्थीहरू बजारमा जाने हो। बजारले जागिर दिने हो, रोजगारी दिने विश्वविद्यालय आफै होइन। यो भाष्य कहीँ कतै पढेको मानिसले विश्वविद्यालयमा जागिर पाएन भन्ने अर्थ लाग्न हुँदैन।
होइन, बजारमा बिक्ने जनशक्ति त यहाँहरूले नै तयार पार्ने होला नि।
विश्वविद्यालयले त ज्ञान र सिप दिन्छ हो। बजारमा बिक्ने जनशक्तिको लागि अर्कै अस्ति भर्खरै भन्नुभएको थियो, हाम्रा उद्योग कति छन्, हाम्रा कल कारखाना कति छन्, हाम्रो आर्थिक विकास कति छ, हामीले निर्माण गरेका उद्योग धन्दाहरू कतिले रोजगारी दिन सक्ने अवस्था छ। यो नेसनल इकोनोमीसँग जोडिने हुन्छ। यद्यपि हामीले कर्णालीमा उत्पादित जनशक्तिले कर्णालीको ज्ञान सिक्नुपर्ने हुन्छ, अमेरिका र युरोपको ज्ञान सिक्नुपर्ने हुन्छ। किनभने कुनै पनि विद्यार्थी कहाँ गएर जागिर खान्छ विश्वविद्यालयलाई तत्कालै थाहा हुँदैन। कति विद्यार्थी अमेरिका र युरोप जान्छ, उसको लागि अमेरिका र युरोपमा पनि फेस गर्न सक्ने ज्ञान दिनुपर्ने हुन्छ। कति विद्यार्थी आफै सेल्फ इन्डिपेन्डेन्ट बिजनेसम्यान बन्न सक्छ, एन्टरप्रेन्योर बन्न सक्छ, उसका लागि एन्टरप्रेन्योरसिपको स्किल दिनुपर्ने हुन्छ। कति विद्यार्थी लोकसेवा तयारी गर्छु भन्छ, सरकारी जागिरको लागि तयारी गर्नुपर्ने हुन्छ। कति विद्यार्थी कर्णालीमै बसेर काम गर्छु भन्छ, त्यसको लागि कर्णालीको ज्ञान दिनुपर्ने हुन्छ। त्यसो हुनाले अथाह भण्डारको ज्ञान दिनुपर्ने भएको हुनाले स्वाभाविक रूपमा हामीले उत्पादित गर्ने जनशक्ति अमेरिकाको लागि पनि योग्य होस्, कर्णालीको लागि पनि योग्य होस्, नेपाल सरकारको लागि पनि योग्य होस्, वा भनौँ यो साउथ एसियामा योग्य होस् भन्ने खालको ज्ञान उत्पादन गर्नुपर्ने भएको हुनाले कहीँ कतै कसैले रोजगारी नपाउँदा विश्वविद्यालयले स्किल दिन सकेन, नलेज दिन सकेन भन्ने कुराको भाष्य बन्नु हुँदैन। भाष्य त के हुनुपर्छ भने देशको इकोनोमी जुन रफ्तारमा जान्छ त्यसरी नै रोजगारीका अवसरहरू सिर्जना हुन्छन्, त्यसरी नै सबै पास आउट विद्यार्थीहरू स्वाभाविक रूपमा रोजगारीमा जान सक्छ भन्ने भाष्य हामीले निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि प्रतिस्पर्धी बजारमा चाहिँ रोजगारमा जान सक्ने उत्पादन यहाँहरूले गर्ने दायित्व यहाँहरूको होइन।
निश्चित रूपले हामीले प्रतिस्पर्धी बजारमा प्रतिस्पर्धामा जान सक्ने हो। अघि मैले भन्न खोजेको विषयको पुनर्व्याख्या के हो भने देशमा कति जनशक्ति छ त्यसमा प्रतिस्पर्धा गर्दा स्वाभाविक रूपमा मध्यपश्चिम विश्वविद्यालयका विद्यार्थीहरू अब्बल भएर निस्कन्छन्, तर सबै विद्यार्थीले जागिर खान सक्दैन।
हुन्छ,
हामीले हेऱ्यौँ भने अन्य युनिभर्सिटीमा पनि त्यस्तै हो, 4 लाख वर्षमा उत्पादन हुन्छ। हामीले लोकसेवाको डाटा मात्र हेऱ्यौँ भने 40,000को लागि रोजगारी खुल्दैन। यस्तो अवस्थामा त्यो 3,60,000 कहाँ जान्छ त भन्दा स्वाभाविक रूपमा जबका लागि भौतारिरहेको हुन्छ। अहिलेको अवस्था वास्तविकता यस्तो हो।
म आउँछु यहाँसँग फेरि पनि। डाक्टर मानन्धर, दूरदराजका र खास गरी कामकाजी विद्यार्थीहरूलाई लक्षित गरेर खुला विश्वविद्यालय खुल्यो। यहाँको कार्यकाल करिब 3 वर्ष अहिले चरणमा छ, 3 वर्षमा यहाँ हुनुहुन्छ। खास मुख्य उपलब्धि के भयो? यहाँले अघि चाहिँ जुन हिसाबले मैले नेतृत्व लिएँ भन्नुभएको थियो नि, जुन उद्देश्यले, के के उपलब्धिहरू हासिल भए?
सबैभन्दा ठुलो कुरो त नेपाल खुला विश्वविद्यालय 2074 सालमा इस्टाब्लिस्ड भएको हो है। र कुनै पनि विश्वविद्यालयले उद्देश्य त ठुलो छ हेर्नुहोस्, र मैले साँच्चै भन्नुपर्दा यो विश्वविद्यालयको भविष्य निकै नै बृहत् छ, व्यापक छ र व्यापक बनाउन सकिन्छ। त यो भन्दै गर्दा यो विश्वविद्यालयले कति कन्ट्रिब्युट गर्यो भन्ने सन्दर्भमा पहिलो कुरो विश्वविद्यालयको पनि आफ्नो क्यापासिटी हुन्छ हैन। हामीले विश्वविद्यालय त खोल्छौँ, सरकारले कति खोल्छौँ खोल्छौँ हैन, तर विश्वविद्यालयको लागि आवश्यक पर्ने बेसिक इन्फ्रास्ट्रक्चरदेखि लिएर सबैभन्दा महत्त्वपूर्ण कुरो त अझ मानवीय संसाधन हो, फ्याकल्टिज हो। त्यो कति दिएछौँ त भन्ने कुरामा आधारित हुन्छ। र हाम्रो क्यापासिटीको आधारमा मैले के भन्नुपर्छ त भन्दाखेरि नेपाल खोला विश्वविद्यालयले हामीसँग अहिले साँच्चै भन्नुपर्दा 10 जना लेक्चरर र 5 जना assistant lecturer, full time teacher भनेको यति मात्रै हो। त्यसको आधारमा हामीले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको अब सङ्ख्याको कुरा गर्ने बेलामा थोरै भए पनि एक्सेसिबिलिटी विश्वविद्यालयको उद्देश्य अनुरूप, किनभने हाम्रो विश्वविद्यालय खोलेकै एक्सेसिबिलिटी र सबैभन्दा अर्को कुरो चाहिँ घर घरमै बसेर पढ्न सक्ने र इकोनोमीको आधार।
अहिले के के पढ्न पाइन्छ खुला विश्वविद्यालयबाट? के के पढ्न पाइने कुराहरू के हो अलिकति बताइदिनुहोस् न।
हजुर, अहिले हाम्रो तिनवटा फ्याकल्टी अन्तर्गत ब्याचलर्सदेखि मास्टर्स, एमफिल र पिएचडीको प्रोग्रामहरू सञ्चालन भएको छ र टोटल विद्यार्थी हामीले करिब अहिले 2000 जति पुगेको छ। र हामीले चाहिँ अहिले के छ त भन्दाखेरि नेपाल अधिराज्यमा मात्र होइन कि नेपालभन्दा बाहिर काम गरिरहेका केही विद्यार्थीहरूलाई पनि हामीले यो एक्सेस पुर्याउन सकेको छ है। त यो चाहिँ यो पुगेको चाहिँ छैन, हेर्नुहोस्, पुग्ने धेरै गर्न सकिन्छ, तर हाम्रो अहिले क्यापासिटीको आधारमा हामीले यो पनि गरेको मैले ठुलै मान्नुपर्छ। र यति हुँदा हुँदै पनि तर अहिले मैले 2000 जति विद्यार्थीहरू छन्।
कति विद्यार्थी पढ्छन् अहिले?
तर मैले अहिले रिसेन्टली नै अहिले भर्खरै हामीले चाहिँ के के कार्यक्रमहरू ल्याएका छौँ त भन्दाखेरि एउटा त डायस्पोरा यङ युनिभर्सिटी प्रोग्राम भनेर ल्याएको छौँ, जसमा हामीले चाहिँ अहिले जुन विप्रेसन नेपालमा नेपालको अर्थतन्त्रलाई केही कन्ट्रिब्युट गरिरहेका हाम्रा यङ जेनेरेसनहरू अब बाध्यतावश अथवा कामको खोजी यहाँ गएर बाहिर गएकाहरूलाई पनि हामीले स्किल, सर्ट टर्म स्किल र एकाडेमिक प्रोग्राम्सहरूमा पनि एक्सेस गराउने भन्ने हिसाबले त्यो प्रोग्राम हामीले ल्याउने जमर्को गरेका छौँ। र त्यस्तै गरिकन अर्को चाहिँ हामीले यो 753वटै पालिकाहरूको क्यापासिटी बिल्डिङ गर्नेतर्फ पनि हामीले यो प्रोग्राम मैले अस्ति भर्खरै हाम्रो सिनेटबाट पास पनि गरेका छौँ। र यसको लागि पनि हामीले short term as well as long term कोर्सेसहरू develop गरेर जाने हामीले जमर्को गरेका छौँ। र त्यस्तै गरिकन अहिले रिसेन्टली पनि हामीले एजुकेसनमा पिएचडी खोलेको त अघि भर्खरै भनिसकेको छ, म्यानेजमेन्टमा हामीले 4 वर्ष अगाडि नै खोलिसकेका हो। र अहिले रिसेन्टली एमआइटी पनि स्टार्ट गरेका छौँ। र अर्को यो निकट भविष्यमा हामीले बिआइटी टेक्नोलोजीमा त्यसमा पनि हामी कार्यक्रमहरू खोल्ने योजना छ। र यसको अलावा अहिलेसम्म हाम्रो प्रोग्राम्सहरू चाहिँ अनलाइन प्रोग्रामहरू छन् होइन भने अब चाहिँ हामीहरूले अलिकति सेल्फ डाइरेक्टेड यो एकाडेमिक प्रोग्राम्सहरू पनि सञ्चालन गर्ने हामीले लक्ष्य लिएका छौँ, जसमा चाहिँ हामीले विद्यार्थीहरूले क्लासमा रेगुलरली आउन नपर्ने र हामीले रिसोर्स मेटेरियल्सहरू, रिडिङ मेटेरियल्सहरू उपलब्ध गराएर त्यसको आधारमा हामीले इभ्यालुएसन गरेर उहाँहरूलाई सर्टिफिकेट दिने त्यस किसिमको प्रोग्रामहरू पनि ल्याउने जमर्को गरेका छौँ। अब युनिभर्सिटीको क्यापेसिटीले कतिसम्म हामीले गर्न सकिन्छ,
हजुर, जस्तो यहाँले त्यही केही चाहिँ आफ्नै समस्या बताउनु भयो होइन, त्यसबाहेक पनि अरू खालका धेरै आन्तरिक र बाह्य समस्याहरू धेरैजसो चाहिँ भिसीहरूले चाहिँ उपकुलपतिहरूले भोग्नु परिराखेका हुन्छ। यो अलिकति अनेस्टली बताइदिनुहोस् न, खास यहाँहरूको चाहिँ सुधार्ने राम्रो गर्ने चाहिँ समय कति प्रतिशत जान्छ, यो आन्तरिक व्यवस्थापन अरू कुराहरूमा चाहिँ अल्मलिनुपर्ने समय चाहिँ कति प्रतिशत जान्छ होला?
यो साँच्चै महत्त्वपूर्ण क्वेसन त हो। हेर्नुहोस्, यो हाम्रो यो विश्वविद्यालयको मात्रै होइन, मलाई लाग्छ नेपालभरिको सबै सङ्घ संस्था सबैको समस्या यही हो। र हामीले वास्तवमै कुनै पनि संस्थामा चाहिँ प्रोडक्टिभ काम गर्ने समय कति होला? साँच्चै भन्नमा 25% भन्दा बढी नै छैन होला।
हजुर, हुन्छ हुन्छ म्याम, कुरो बुझियो, हुन्छ, हस्
75-80% त हाम्रो कन्फ्लिक्ट म्यानेजमेन्टमै जान्छ होला। त्यसले गर्दाखेरि पनि साँच्चै नै जे एचिभ गर्नुपर्ने हो त्यो गर्न नसकिरहेको हुन्छ।
हस्, धन्यवाद धन्यवाद। म फेरि आउँछु यहाँसँग। अहिले डाक्टर मंगल रावलतर्फ आएँ। खास गरी सिटामोल नै पाइँदैन भन्ने एउटा भाष्य बनेको कर्णालीमा यहाँहरू त डाक्टर नै उत्पादनमा लाग्नुभयो होइन। खास गरी पछिल्लो समयमा चाहिँ तपाईँ आइसके पछाडि कस्ता कस्ता प्रयास भए, कस्ता अवसर छन् त्यहाँ कर्णालीका विद्यार्थीहरूका लागि, त्यो अलिकति बताइदिनुहोस् न।
हजुर, म अहिले मेरो कार्यकालको उत्तरार्धमै भएको भएर पनि मैले भन्न सक्छु जस्तो लाग्छ।
करिब करिब सकिने 2-3 महिना बाँकी छ क्यार।
हो, 2 महिना करिब। मैले 4 वर्ष अगाडि 13 पेजको एउटा मेरो कन्सेप्ट पेपर बुझाएको थिएँ भिसी हुँदाखेरि। अब मैले अनेस्टली भन्नुपर्छ, जसलाई पनि नेपाल सरकार, यहाँका स्टेक होल्डर्स जसलाई पनि म त्यो दिन सक्छु, उहाँहरूले पढ्न सक्नुहुन्छ। मैले आफूले लेखेका कुराहरू सम्पूर्ण पुरा गरिसकेको छु, मैले एकदम प्राउडली भन्न सक्छु यो, होइन। अब धेरै कुराहरू छन्, 4 वर्षमा मैले गरेका मेहनतहरू, हाम्रो टिमले गरेका मेहनत त थुप्रो छन्, तर मुख्य गरी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई ठुलो क्वेसन के थियो अब राज्यबाट, एक्सपर्टबाट, सबैबाट भने त्यहाँ पनि मेडिकल एजुकेसन सम्भव छ र, त्यहाँ पनि डाक्टरी पढाइ सम्भव छ र, बिरामी हुँदैन, फ्याकल्टी पाउँदैन भन्ने एउटा ठुलो क्वेसन थियो। अहिले हामीले आजको दिनमा कुरा गर्नुहुन्छ भने एमबिबिएसको 5औँ ब्याच इनरोल गऱ्यौँ, 50 सिट अहिले इनरोल गऱ्यौँ। एमडिएमएसको 7वटा विषयमा एमडिएमएस पढाइ हुन्छ। 500, करिब 500 जना मेडिकल, नर्सिङ, फार्मेसी र का स्टुडेन्टहरू, पब्लिक हेल्थका स्टुडेन्टहरू हामीसँग हुनुहुन्छ। 100 भन्दा बढी हाम्रो विशेषज्ञ चिकित्सक फ्याकल्टीहरू अहिले कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एभाइलेबल हुनुहुन्छ। अब पारा पब्लिक हेल्थ र नर्सिङको त कन्भोकेसन पनि भइसक्यो, सम्माननीय प्रधानज्यू नै त्यहाँ आएर कन्भोकेसनमा एटेन्ड गर्नुभएको थियो। अर्को कुरा, त्यहाँ लामो समयसम्मदेखि अड्किराखेको त्यो कर्मचारीहरूको स्थायी प्रक्रिया थियो। नेपालभरिका 8वटा प्रतिष्ठानमा पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानपछि कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले लोकसेवा आयोगको समन्वयमा 172 सिट स्थायी प्रक्रिया पनि अगाडि बढाएर त्यो अब यही महिना जाँच पनि, लिखित जाँच पनि यही महिनामै हुँदैछ। र वर्ल्ड वाइड कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान कनेक्टेड भयो जस्तो लाग्छ। करिब अमेरिका, चिन, मलेसिया, डेनमार्क, युके लगायतका 20वटा विश्वविद्यालयहरूसँग हाम्रो मेमोरेन्डम अफ अन्डरस्ट्यान्डिङ छ र हामी एक्सचेन्ज प्रोग्राम अब सुरु गर्ने फेजमा छौँ। साँच्ची नै एउटा अलिकति हेर्दाखेरि हामी धेरै ठुलो विश्वविद्यालय, त्यो पनि डिम्ड युनिभर्सिटी हो, धेरै माथि ग्रो गर्नुपर्छ। त्यो हिसाबले बिरामीको चाप अलिकति कम्पेरिटिभली त्यहाँ जनसङ्ख्या नै कम भएर कम हुने हुँदा हाम्रो ड्रिम प्रोजेक्ट थियो एउटा राकम कर्णालीमा अहिलेलाई 100 बेड र पछिलाई 300 बेडसम्मको एउटा टिचिङ हस्पिटल कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानको सेटेलाइट हस्पिटल स्थापना गर्ने जुन हाम्रो ड्रिम प्रोजेक्ट नै भन्छु म आफै नै सुरुदेखि इन्भल्भ छु। त्यो पनि अहिले 50 बेड हामी मन्त्री परिषदबाट नै पास भएर 50 बेडको अस्पताल हामी राकम कर्णालीमा छिटै नै सुरु गर्दैछौँ। यो हिसाबले 4 वर्षको कार्यकालमा, 4 वर्षको पिरियडमा एटेम्प गरेका कुराहरू सायद धेरै कुराहरू हामी सफलता हासिल गरेका छौँ।
हजुर, अनि खास गरी उच्च शिक्षाका लागि चाहिँ फिडर एरिया भनौँ न, विद्यालय तहको शिक्षा गतिलो नभएर राम्रा रहर लाग्दा विद्यार्थी उत्पादन भएन भन्ने पनि छ। तर अघि यहाँले भनेको सुन्दाखेरि चाहिँ राम्रै विद्यार्थीहरूको आकर्षण चाहिँ कर्णालीमा भयो भन्ने चाहिँ यहाँले बताउनु भयो, त्यस्तो पर्याप्तता छ?
यस्तो छ, दुईजना भिसी सर म्याडमहरू र मेरो आफ्नो युनिभर्सिटीको डिफ्रेन्स के हो भने यो टेक्निकल युनिभर्सिटी हो। टेक्निकल युनिभर्सिटीमा हामी सबैलाई थाहा छँदैछ सेलेक्सन क्राइटेरिया नै अलि डिफिकल्ट छ, एकदमै टफ छ, एकदम ट्यालेन्टेड मान्छेहरू मात्रै इनरोल हुने छ। त्यो हामीले अहिले सेलेक्सन गर्दैनौँ, तपाईँहरूलाई थाहा छ होला। चिकित्सा शिक्षा आयोगले कमन इन्ट्रान्स एक्जामिनेसन भनेर लग्छ काठमाडौँ भक्तपुरमा, उहाँहरूले पठाएका स्टुडेन्टहरू नेपालभरिका मेडिकल कलेजहरूले पढाउने भएको हुनाले अब गत वर्ष मात्र हाम्रो दुईवटा पब्लिक हेल्थ र नर्सिङको पास गरिसकेका स्टुडेन्टहरूको काउन्सिलको रिजल्ट हेर्नुहुन्छ भने नेपालभरिको एभरेजमा 54% पास हुँदा हाम्रो कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानकाले 100% पास रिजल्ट निकाले। यसको मतलब एकाडेमिक क्वालिटीमा हामी प्रतिबद्ध छौँ र हामीले प्रड्युस गर्ने जनशक्तिमा हामीलाई विश्वास छ।
हजुर, धेरै धन्यवाद। यो पहिलो सत्रको छलफलमा यहाँहरूले आफ्नो विचार राखिदिनु भयो। म यो सन्दर्भमा चाहिँ यहाँहरू सहभागीहरू धेरैजना हुनुहुन्छ र खास गरी धेरै क्षेत्रका हुनुहुन्छ। पहिलो सत्रमा चाहिँ आफ्नो विचार, प्रश्न वा केही टिप्पणी छ भने वक्ताहरू लक्षित वा कुनै विषयमा चाहिँ राख्नुहोला। मैले तीनजना मात्रै, खास गरी समावेशी हिसाबले अलिकति युवा, अलिकति उमेर पुगेको र महिलाको पनि सहभागिता होस् भन्ने चाहेको छु। म कहाँबाट सुरु गरौँ? मन्त्रीज्यूसँग त अन्तिम लहरमा ल्याउँला, खास गरी यो सेसनमा चाहिने नै थियो, राम्रै भएछ आइपुग्नु भएको छ। यो प्रदेश शिक्षा पनि हेर्ने प्रदेश मन्त्रीज्यू, म अन्तिममा ल्याउँला यहाँको कुरा। सुरुमा कता जाउँ? माइक हामीसँग माइक, हजुर हुन्छ, यहाँबाटै सुरु गरौँ। नाम पनि आफ्नो नाम र ठेगाना भनिदिनु होला।
हस्, नमस्कार, म मदन भट्ट। म अहिले एउटा संस्थामा कार्यरत छु। मेरो प्रश्न जिज्ञासा आदरणीय नेपाल खुला विश्वविद्यालयका म्याडमलाई। म नेपाल खुला विश्वविद्यालयको विद्यार्थी पनि हो। विगत 3 वर्ष भयो मैले नेपाल खुला विश्वविद्यालयलाई जोइन गरेको र मैले करिब हाम्रो पढाइ पनि सकिसकेको अवस्था छ र हालसम्म पनि 2 वर्ष कोर्स, मास्टर कोर्सको 2 वर्ष कोर्स 3 वर्ष हुँदा पनि परीक्षा हुन नसकेको अवस्था छ। म्याडमले अलि समस्या त धेरै त्यहाँ राख्नुभयो र हस्, धन्यवाद।
सिधै सिधै प्रश्न गरिदिनुहोस् न छोटोमा।
खुला विश्वविद्यालयले हामी जस्ता दुर्गममा भएका मान्छेहरूलाई एकदमै सहज गरेको छ, यसको लागि त धन्यवाद दिन चाहन्छु सबै विद्यार्थीहरूको तर्फबाट। र त्यो नहुनुको कारण र त्यसलाई कसरी अब व्यवस्थित गर्नुहुन्छ त्यसमा प्रश्न पारिदिनु भयो भने म जस्ता यो 3 वर्षसम्म पनि एक्जाम दिन नपाएका विद्यार्थीहरू अलि लाभदायी हुन्थ्यो कि भन्ने मैले ठानेको छु। हस्, thank you.
भनिहाल्यो।
अर्को एकजना धेरै हात उठाएको थियो, भोलिन्टियर साथीहरूले यसो हेल्प गरिदिनु पर्ला। एकजना युवा यहाँ उता टोपी,
सबैलाई नमस्कार। म लालबहादुर नेपाली, पेसाका हिसाबले जुत्ता उद्योगी।
म पछि आउँछु।
मेरो प्रश्न मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति ध्रुव कुमार गौतमज्यूलाई, डाक्टर ध्रुव कुमार गौतमज्यूलाई। यो विश्वविद्यालय हाम्रो नेपालमा जति पनि प्रचलित विश्वविद्यालयहरू छन् जम्मै सर्टिफिकेट दिने मात्रै काम भएको छन्, त्यो चाहिँ ज्ञानका आधारमा। तर सिपका आधारमा सर्टिफिकेट हामीले कहिलेबाट दिन्छौँ? मेरो पहिलो प्रश्न। कर्णाली हामी कुडा कर्णालीका गरिरहेछौँ, कुडा मात्रै हुन् कि काम पनि गर्ने हो? यो छैटौँ सेसन छ, सातौँ सेसनमा म सञ्चालकलाई आजलाई के भन्न चाहन्छु भने उद्यम र उद्यमशीलताका पनि कुडा गरियोस्।
हस्, धन्यवाद।
मेरो प्रश्न बाँकी छ है, नआत्तिनुहोस्।
हजुर,
अब ध्रुव कुमार गौतमज्यू चौथो भिसी हुनुहुन्छ सुर्खेतमा, होइन? यो तेस्रो भिसीले के गर्नुभएको थियो भने सांस्कृतिक विद्यालय चलाउने भनेर तपाईँको सिपमा आधारित छाला जुत्ता, कपडा, सुन चाँदीका धातुमा आधारित विषयहरूलाई पनि विद्यार्थीलाई पढाउनुपर्छ र तिनलाई बजारमा लैजानुपर्छ भन्ने मान्नेका आधारमा त्यहाँ काम गर्नुभएको थियो। बिल्डिङ तयार छ, उहाँ गइसक्नु, तपाईँ आउनु भएको छ। अब त्यसलाई तपाईँले सञ्चालन गर्न सक्ने या नसक्ने कुडा कर्णालीका सुरु यहीँबाट हुन्छन्। धन्यवाद।
हस् हस्, धेरै धन्यवाद। अब कृपया माइक नदिदिनु होला, मैले अनुमति नदिँदासम्म एकजना महिला सहभागीको प्रश्न लिउँ। म फेरि आउँछु, दोस्रो सत्रमा आउँछु, त्यतिखेर यहाँहरूले चाहिँ प्रश्न गर्न पाउनुहुन्छ। धेरैजनाका हात उठेको छ, माफ गर्नुहोला, एकैचोटि समय दिन सकिँदैन। एकजना महिला सहभागीको मैले प्रश्न लिन चाहेको छु या विचार कोही हुनुहुन्छ? हुनुहुन्न भने अगाडि टोपी लाउनु भएको एकजना भाइ हुनुहुन्छ, उहाँको लिउँ। हजुर,
हेलो, धन्यवाद कार्यक्रम सञ्चालकज्यू। उपस्थित सम्पूर्ण महानुभावहरूमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु।
आफ्नो नाम र ठेगाना भनिदिनु होला।
मेरो नाम निरोज विक, कुसे गाउँपालिका वडा नम्बर 2 जाजरकोटबाट। मेरो प्रश्न तपाईँहरू जसले दिए पनि हुन्छ। प्लस टूमा जुनसुकै पढेका विद्यार्थीहरूले पनि कानुनको बिए एलएलबी पढ्दाखेरि इन्ट्रान्स दिने जुन व्यवस्था रहेको छ, तर जुनसुकै विषय पढेका विद्यार्थीहरूले पनि निश्चित कोठामा नाम निकाल्छन्, तर कानुनका विद्यार्थीहरू जो कक्षा 12मा पढेका जो कानुनका विद्यार्थीहरू हुन्छन् तिनीहरूले निश्चित कोठामा नाम निकाल्दा ऊ भएर सबै विद्यार्थीको प्रतिस्पर्धा धेरै भएर निश्चित कोठामा सेलेक्सन नहुने भएका कारणले गर्दा तिनी विद्यार्थीहरूको विकल्पको रूपमा कमै विकल्प हुने भएका कारणले गर्दा यहाँहरू सम्पूर्ण विद्यालयहरूले किन अन्यायमा पारिरहेका छन् प्लस टूका विद्यार्थीहरूलाई, जो पास गरेका विद्यार्थीहरूलाई? हस्त धन्यवाद।
हस् हस्, धेरै धन्यवाद। म पछि फेरि आउँछु यहाँहरूसँग दोस्रो सत्रमा। यो प्रश्नको जवाफ लिइहालौँ। सुरुमा म्यामप्रति थियो, त्यो प्रश्नको उत्तर लिइहालौँ।
यहाँको अघि जुन भाइले प्रश्न भन्नुभयो त्यो अत्यन्त ठिक कुरा गर्नुभएको छ। कुनै पनि विश्वविद्यालयले प्रोग्राम चलाइसकेपछि एकाडेमिक क्यालेन्डर मेन्टेन गर्नै पर्छ। 2 वर्षको कोर्स 2 वर्षभित्र सिद्ध्याउनु पर्छ, 3 वर्षको 3 वर्षभित्रै गर्नुपर्ने हो। र यो सबै कुराहरू कस्तो भन्दाखेरि विश्वविद्यालयभित्र एउटा टिमवर्कले गर्ने हो, भाइस चान्सलरले मात्रै गर्ने होइन, अथवा कुनै एउटा
आन्दोलन तालाबन्दीले फेरि यहाँहरूलाई धकेलिरहेको हुन्छ।
होइन। त्यसै कारणले गर्दाखेरि मैले के भन्न चाहन्छु भन्दाखेरि यो चाहिँ अत्यन्त दुःखदायी कुरा हो। यो जुन उहाँले 2 वर्ष कोर्स 3 वर्षसम्म पनि कम्प्लिट भएन भन्ने कुरा मलाई अत्यन्त दुःख लागेको छ। र यसमा के भन्न चाहन्छु त भन्दाखेरि हामी अघि हामीलाई प्रश्न पनि गर्नुभएको थियो, तपाईँ किन भाइस चान्सलर भएर आउनुभयो? र त्यस्तै गरिकन यो भनेको सम्बन्धित निकायले जो जो जुन जुन निकायमा हामी जिम्मा लिएर आउँछौँ ती जिम्मेवार निकायहरूले आफ्नो जिम्मेवारी पुरा गरिदिनुपर्छ। र त्यसकारण हामी बन्ने हो भने हामीले पद मात्र हो गर्ने होइन, पद अनुसारको हामीले आफ्नो जिम्मेवारी सबैले निभाएको खण्डमा यो समस्या आउने थिएन। म यति नै भन्न चाहेँ।
हुन्छ हुन्छ डाक्टर गौतम।
Thank you, धन्यवाद प्रश्नको लागि। सर्वप्रथम एउटा प्रश्न छ, खास त हामीले प्राविधिक खालको, प्राविधिकमा पनि व्यावसायिक खालको वा सिप विकास खालको पाठ्यक्रमहरू निर्माण गरेर त्यसका कार्यक्रमहरू सञ्चालन गर्ने विश्वविद्यालयको केही केन्द्रीय संरचना र विश्वविद्यालयका केही तौर तरिकाहरूबारे हामीले सबभन्दा पहिले बुझ्नुपर्ने हुन्छ। यद्यपि अघिल्लो भाइस चान्सलरले गर्नुभएका कुरालाई कन्टिन्युएसन गर्नु ठुलो कुरा केही पनि होइन। यो हाम्रो जम्मा 15 वर्षको इतिहास भएको विश्वविद्यालयमा पहिले आएका उपकुलपतिहरूले के के गर्नुभएको थियो भन्ने कुरा सम्पूर्ण रेकर्डेड सहजै उपलब्ध हुन्छ। यहाँ कहीँ डाइभर्ट भएर फरक धारमा जानुपर्छ भन्ने नै लाग्दैन। उहाँले इनिसिएसन लिएका कुराहरूलाई हामी कन्टिन्यू गर्न सक्छौँ, तर केही कुराहरू राष्ट्रिय रूपमा र नेपालको कानुनलाई हेर्नुपर्ने हुन्छ। हामीले विश्वविद्यालय सञ्चालन अहिले पछिल्ला दिनमा स्नातक, स्नातकोत्तर, एमफिल र पिएचडीमा मात्र गर्न सक्ने अहिलेको प्रावधान हो। हामी प्रमाणपत्र तह भन्थ्यौँ जुन बेला, अहिले +2 भनिन्छ, त्यहाँ पनि विश्वविद्यालय जान सक्दैन र त्यो शिक्षा पनि दिन सक्दैन। अब हामीले जुत्ता सिउने अथवा सुन बनाउने अथवा भनौँ गहना बनाउने अथवा माटोको विभिन्न कलाकृतिहरू बनाउने अथवा पत्थरहरू सम्बन्धी काम गर्ने सम्बन्धी ज्ञान पनि हामीले स्नातकबाट मात्र गर्न हामीलाई बाध्यकारी अवस्था हुन्छ। सिप सिकाएर लग्ने ट्रेनिङको कुरा एउटा छुट्टै विश्वविद्यालयले सञ्चालन गर्न सक्छ, उसलाई तालिमको सर्टिफिकेट दिएर जान सक्छ, तर 4 वर्षे 5 वर्षे वा ती खाले करिकुलम डिजाइन गरेर मात्र हामीले ती विद्यामा जान सक्छौँ। यस बेलामा हामी स्नातकको चाहिँ अब माटोको मूर्ति बनाउने अथवा विभिन्न किसिमका धातुका मूर्तिहरू बनाउने अथवा भनौँ छालाका कामहरू गर्ने वा भनौँ हड्डीका कामहरू गर्ने खाले हामीले ज्ञान सिकाउने र स्किल सिकाउने कार्यक्रमको पाठ्यक्रम स्नातकमा भर्ना हुन त्यो विद्यार्थी आउँछ कि आउँदैन र त्यो ज्ञान हामी दिन सक्छौँ कि सक्दैनौँ भन्ने कुराको तयारी अनुसार हामीले पाठ्यक्रम निर्माण गरेर औपचारिक शिक्षा त्यसरी नै विश्वविद्यालयले लगेर जानुपर्ने हुन्छ एकातिर। त्यसका लागि हामीले फिजिबिलिटीको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ र त्यो काममा हामी तल्लीन छौँ। किनभने कुनै कार्यक्रमहरू विश्वविद्यालयले गर्नुभन्दा अगाडि त्यो सस्टेनेबल हुन्छ कि हुँदैन, 4 वर्षसम्म त्यो बच्चाले पढेर स्नातक भएर गएर त्यसलाई व्यावसायिक बन्छ कि बन्दैन भन्ने कुरा। तर यहाँले राख्नुभएको अहम सवाल के हो भने उद्यमशीलताको विकास कसरी गर्ने र उद्यमशीलता कसरी सिकाउने भनेर हामीले उद्यमशीलता सम्बन्धी करिकुलमहरू, पाठ्यक्रमहरू प्रत्येक विषयहरूमा, चाहे त्यो इन्जिनियरिङको होस्, चाहे त्यो कृषिको होस्, चाहे त्यो व्यवस्थापनको होस्, चाहे त्यो शिक्षाको होस्, जुनसुकै क्षेत्रको पनि उद्यमशीलता हुन सक्छ। त्यसै कारणले गर्दा उद्यमशीलताका पाठ्यक्रमहरू सञ्चालन गर्नुपर्छ भन्ने कुरा स्पष्ट पारेर हामीले लेबर मार्केट बेस्ड अथवा मार्केट बेस्ड करिकुलम बनाउनुपर्छ भनेर सम्पूर्णताका पाठ्यक्रमहरू अहिले सुधारका तयारीमा गइरहेका छन्, आन्तरिक रूपमा काम भइरहेका छन्। त्यहाँ हामी उद्यमशीलताका कार्यक्रमहरू राखेर अगाडि बढ्छौँ। त्यसबाहेक विश्वविद्यालयले विभिन्न किसिमको अन्तर्राष्ट्रिय समुदायसँग र राष्ट्रिय समुदायसँग सहकार्य गरेर कतिपय कार्यक्रमहरू गर्न सक्छ।
भर्ना
जस्तो अस्ति मात्रै पनि हामी 5वटा विश्वविद्यालय, उहाँको ओपन युनिभर्सिटी पनि हुनुहुन्थ्यो, 5वटा विश्वविद्यालयले संयुक्त रूपमा कार्यक्रम गर्न सक्छौँ भनेर हामीले एमओयु गऱ्यौँ अथवा एग्रिमेन्ट गऱ्यौँ। विदेशी विश्वविद्यालयहरूसँग एमओयु गरेका छौँ कि हामी कर्णालीमा के गर्न सक्छौँ। त्योभन्दा पनि पहिले हामीले कर्णालीको जल, कर्णालीको जमिन, कर्णालीको हिमाल, कर्णालीको जडीबुटी र कर्णालीको सम्पदालाई कसरी जगेर्ना गर्न सक्छौँ र यस क्षेत्रमा कसरी ज्ञान दिन सक्छौँ भन्नेतिर लागिरहेका छौँ।
यो अनुसन्धानको प्रसङ्गमा अब हामी जाँदैछौँ डाक्टर साहब। अघि एकजना विद्यार्थीले चाहिँ त्यो भर्ना प्रक्रियामा अलिकति जुन जटिलताको कुरा गर्नुभएको थियो नि, छोटोमा, एकदमै छोटोमा, यहाँसँग सम्बन्धित पर्छ पर्दैन?
+2 पास गरेकोले स्नातक ल विषय पढ्नको लागि सङ्ख्या सीमित भएको कारणले उहाँले समस्या भोग्नु भएको। इन्ट्रान्स किन हुन्छ? जब धेरै सङ्ख्यामा विद्यार्थीले त्यही विषय पढ्न चाहना गर्छ, त्यो विषय पढ्न चाहँदा गर्दा लिमिटेड सिट हुन्छ। त्यो लिमिटेड सिट राज्यले यति मात्र सञ्चालन गर्नु भनेर दिएको हुन्छ। त्यो सङ्ख्या विश्वविद्यालयले बढाउन नसक्ने अवस्थामा वा विश्वविद्यालयले गरेका त्यस्ता निर्णयहरू सुधार गर्न नसक्नुपर्ने अवस्थाका कारणले गर्दा उहाँले त्यो एडमिसन नपाएको अवस्था हो। जस्तो मेडिकलमा उहाँ डाक्टर साहबले अहिले भर्खरै भन्नुभयो, मेडिकलमा कसरी चिकित्सा शिक्षा आयोगले सङ्ख्या तोकिदिएको छ, उहाँलाई 50 जना भन्यो भने 51 जना उहाँले भर्ना गर्न सक्नुहुन्न। त्यसै गरी हामीलाई इन्जिनियरिङमा 24 जना भन्यो भने हामी 25 जना भर्ना गर्न सक्दैनौँ। यसरी कोटा तोकिएका विषयहरूमा निश्चित रूपले कोटाभित्रै रहेर काम गर्नुपर्ने हुन्छ भने कोटा नतोकिएका कतिपय विषय हुन्छन्, त्यहाँ सहज रूपमा स्वाभाविक रूपमा अध्ययन गर्न पाउनुहुन्छ। कहीँ कतै कोही छुटेको आभास हामीलाई छैन।
हुन्छ हुन्छ, यहाँसँग म सँगै जोडिन्छु। यो विश्व बौद्धिक सम्पत्ति सङ्गठनका अनुसार चाहिँ ग्लोबल इनोभेसन सूचकमा यो 2024को डाटा हो र नेपाल 133 देशमध्ये 109मा छ, जबकि यो 2020मा 95मा थियो, यो बढ्दै गएको छ। खास गरी अघि डाक्टर गौतमले चाहिँ निकै धेरै भनौँ न यो अवसरहरू, पढाइका अवसरहरू छन् भन्नुभयो, कार्यक्रमहरू निकै धेरै रहेछन्। यो यहाँहरूबाट चाहिँ त्यसका लागि कति जर्नल निस्के, अनुसन्धान के के भए, यो स्थानीय कुराहरूसँग कहाँनिर जोडियो, अलिकति रिजल्टको कुरा बताइदिनुहोस् न कार्यक्रम बाहेक।
हो, अनुसन्धानमुखी विश्वविद्यालय हुनुपर्छ र चाहिँ विश्वविद्यालयका मेजर कामहरू भनेकै एकातिर ज्ञानको हस्तान्तरण हो, अर्को पिँढीलाई हस्तान्तरण हो भने अर्कोतिर अनुसन्धान गरेर ज्ञानको चाहिँ संरक्षण गर्दै विश्व समुदायमा चिनाउने हो। त्यसको पहिलो खुड्किलो विश्व समुदायमा ज्ञान छ हामीसँग र यो ज्ञान विश्वले हेर भनेर देखाउने आधार भनेकै हामीले प्रकाशन गर्ने आधारहरू हुन्। प्रकाशन गर्ने आधार भनेको अन्तर्राष्ट्रिय स्तरका जर्नलहरूबाट त्यसलाई प्रकाशन गरेर विश्व सामु पुर्याउनुपर्छ, डिजिटल माध्यमबाट विश्व सामु पुर्याउनुपर्छ, जसलाई हामीले नेप्जोल भन्ने गर्छौँ अथवा डिओआई भन्ने गर्छौँ। यसरी विश्वविद्यालयले, मध्यपश्चिम विश्वविद्यालयले हरेक ग्रेजुएट स्कुल अन्तर्गत जर्नलहरू प्रकाशन गर्न सुरु गरेको छ, प्रकाशन गरिरहेको छ, गरिरहेकोलाई कन्टिन्युएसन भएको छ भने कतिपय ग्रेजुएट स्कुलहरू अन्तर्गत प्रकाशन नगरिएकोमा यसै वर्षदेखि त्यो अगाडि बढेको छ। फ्याकल्टीहरू अनुसन्धानमुखी हुनुभएको छ। विश्वविद्यालयले अनुसन्धानका लागि विज्ञापन गरेर फ्याकल्टीहरूले त्यो अनुसन्धानमा अप्लाई गर्ने तुरुन्तै अब एक महिनाभित्र हामी काममा अगाडि बढिरहेका छौँ। र विश्वविद्यालयले जति जति ज्ञान उत्पादन गर्न सक्छ, जति जति प्रकाशन गर्न सक्छ, त्यति त्यति नै त्यो विश्वविद्यालयको स्तरमाथि उठ्दै जान्छ। विश्वविद्यालयको स्तर मापन गर्ने आधारहरू भनेका त्यो विश्वविद्यालयका अनुसन्धान र त्यो अनुसन्धानका प्रकाशन नै हुन्।
त्यही त, त्यसमा यहाँहरूबाट चाहिँ त्यसमा के रिजल्ट रहेछ, परिणाम के आएको रहेछ, मैले त्यही जान्न चाहेको छोटोमा, एकदमै छोटोमा।
वास्तवमा हामीले अहिले नेपालकै अवस्थामा हेर्ने हो भने यहाँले चाहिँ प्रपर्टी, इन्टेलेक्चुअल प्रपर्टीका कुरा गर्नुभयो। वास्तवमा विश्वविद्यालयको स्तर नेपालकै अवस्थामा नेपाल कन्ट्री एनालाइसिस गर्यो भने 78 स्तरमा पर्ने गर्छ 240वटा देशमध्ये। पछिल्ला दिनहरूमा अब हामीले अन्तर्राष्ट्रिय स्तरमा अनुसन्धान र त्यसका प्रकाशन गर्नै पर्ने हुन्छ भनेर लागेको छ र मध्यपश्चिम विश्वविद्यालयले फुल्ली रियलाइज गरेर हामीले फ्याकल्टीहरूलाई इन्टरनेसनल कन्फरेन्समा सहभागी हुने, यही अन्तर्राष्ट्रिय सम्मेलनहरू गर्ने, त्यस्तै गरी प्रकाशनहरू गर्ने काममा लागिरहेका छौँ। यसको रिजल्ट स्वाभाविक रूपमा एउटा प्रकाशन गर्न त्यस्ता जर्नलहरूमा 1 वर्ष 2 वर्ष पनि लाग्ने हुन्छ, तर सुरु भइसकेको छ।
अहिलेसम्म केही पनि छैन बताउन मिल्ने?
अहिलेसम्म हाम्रा लगभग लगभग 5वटा जति जर्नलहरू नियमित प्रकाशन गरेर नेप्जोलमा भइरहेका छन्। हाम्रा फ्याकल्टीहरूले रिसर्च अहिले त हामीसँग नियरली 35 भन्दा बढी फ्याकल्टिजहरूले PhD गरिरहनु भएको छ।
हुन्छ,
उहाँहरूका रिजल्टहरू स्वाभाविक रूपमा प्रकाशनमा आउने तयारीमा छन्।
हजुर। डाक्टर मानन्धर, खास गरी यो विश्वविद्यालय चाहिँ मूलत तिनवटा कामका लागि बनाइन्छ, शिक्षण सिकाइ, अनुसन्धान र ज्ञान वा प्रविधिको विस्तार भनिन्छ। यो विश्व बजारका लागि चाहिँ प्याटेन्ट दाबी गर्न सक्ने, अलिकति त्यो ढङ्गको चाहिँ नेपाललाई चिनाउन सक्ने गरिकन चाहिँ जनशक्ति उत्पादन हुन किन नसकेको होला यहाँको विश्वविद्यालय र समग्र हिसाबले चाहिँ छोटोमा यहाँको विचार?
वास्तवमा कुनै पनि मुलुक अथवा संस्था डेभलप गर्नको हामी शिक्षा नै हो, होइन? शिक्षा बिना कुनै पनि संस्था अथवा मुलुक विकास हुन सक्दैन। इक्जाम्पलको रूपमा हामी सिङ्गापुरलाई लिन सक्छौँ, होइन? सिङ्गापुर,
अलि टाढा राखिदिनु होला माइक यसरी तल। हजुर,
अब सिङ्गापुर चाहिँ अब वास्तवमा 1965मा उसबाट बेलायतबाट छुट्टिने बेलामा एउटा फ्री फिसिङ भिलेजको रूपमा चिनिएको, तर अहिले युनाइटेड स्टेट्सको भन्दा पनि 20%ले उसको इन्कम लेभल हाई छ, होइन? यो किन त भन्दाखेरि मानवीय संसाधनै हो विकास। किन ली क्वान युले चाहिँ त्यसमा सबैभन्दा पहिलो प्राथमिकता नै मानवीय संसाधन विकासमा ध्यान पुर्यायो। र त्यही परिप्रेक्ष्यमा नेपालले पनि अब हामीले फड्को मार्ने हो भने हामीले चाहिँ यसैमा ध्यान दिनुपर्ने छ एकदमै। त्यसमा कर्णाली प्रदेशकै कुरा गर्ने हो भने पनि कर्णाली पनि के छ त भन्दाखेरि रिसोर्सेसको हिसाबले त छ नि, यहाँ जलस्रोत छ होला, प्रेसियस स्टोनहरू छ होला, अन्य विभिन्न तर पेट्रोलियमको छ, तर त्यसको युटिलाइजेसन र युजको लागि हामीसँग चाहिने ह्युमन रिसोर्सेस छैन।
अहिले पेट्रोल उत्खनन भइराखेको छ।
र त्यस कारणले त्यतातिर चाहिँ सबैभन्दा पहिलो हामीले ध्यान दिनुपर्ने कुरा नै के हो त भन्दाखेरि मानवीय संसाधन विकासमा एकदमै ध्यान दिनुपर्छ। त्यस कारण ज्ञान, जहाँ ज्ञानको मान हुन्छ, सम्मान हुन्छ, त्यो ठाउँ, त्यो समाज, त्यो मुलुक बन्छ। र हामीले चाहिँ त्यो गर्न सकिरहेको छैन कि जस्तो मलाई लागेको छ। त्यस कारणले यतातिर हामीले एकदमै ध्यान दिनुपर्ने छ। र हाम्रो इन्डिजिनियस नलेजेसहरू र त्यसलाई प्रिजर्भेसन र त्यसको प्याटेन्ट्सहरू लिन पनि हामी जस्तो युनिभर्सिटी चाहिँ लाग्नुपर्नेछ, होइन?
खुला विश्वविद्यालयले केही यो अध्ययन अनुसन्धानमा खास गरी कसरी काम गरिरहेको छ एकदमै छोटोमा?
अब हामीले यसमा पोलिसीमा त अलिकति नीतिमा त ल्याएका छौँ, जस्तै कि अब किनभने खुला विश्वविद्यालयको एउटा मकसद पनि के हो त भन्दाखेरि अनुभवको आधारमा पनि, अनुभवलाई पनि हामीले क्रेडिटमा ट्रान्सफर गरेर, होइन, त्यसमा डिग्री दिने र त्यसले गर्दाखेरि उसको क्यारियर र क्षमतामा विकास गर्न सक्ने किसिमको, त्यो किसिमको हामीले काम गर्नुपर्ने हो। तर त्यसलाई हामीले भनौँ न हाम्रो ह्युमन रिसोर्सेसको कमीको कारणले गर्दाखेरि नै त्यो गर्न चाहिँ सकिएको छैन।
अहिले बताउन मिल्ने खास केही उपलब्धि भएको छैन। हजुर हुन्छ, डाक्टर रावलतर्फ आएँ म। खास गरी यो स्वास्थ्य प्राविधिक क्षेत्रमा चाहिँ अनुसन्धानको हिसाबले चाहिँ यहाँहरूको अभ्यास अघि पनि केही भन्नुभएको थियो यहाँले, र नलेज ट्रान्सफर गर्ने हिसाबले पनि हामी र अन्य देशमा विद्यार्थी आउने जाने त्यो खालको के अभ्यास छ अलिकति बताइदिनुहोस् न।
हामीले अब रिसर्चमा बेसिकली कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान मात्र होइन, नेपालभरिका मेडिकल स्कुलहरूमा क्वालिटी अफ एजुकेसन चाहिँ क्वेसनेबल छ जस्तो मलाई लाग्दैन। World wide one of the best medical education भनेको नेपालमा छ, त्यो प्रुभन फ्याक्ट हो होइन। सर्भिसका हिसाबले पनि, मेडिकल सर्भिसका हिसाबले, स्किलका हिसाबले पनि नेपाली चिकित्सकहरू अब्बल नै हुनुहुन्छ। तर अलिकति ठुलो इम्प्याक्टफुल रिसर्चहरू नेपालका चिकित्सा विश्वविद्यालयहरूले गर्न नसकिरहेको स्थिति छ। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा हाम्रो एउटा साइन्टिफिक जर्नल छ, Journal of Karnali Academy of Health Sciences, विगत 7-8 वर्षबाट पब्लिस भइरहेको छ। प्रत्येक 4 महिनामा हामी पब्लिस गर्छौँ। त्यो इन्डेक्स जर्नल हो। त्यसमा हाम्रै स्पेसलिस्टहरूले धेरै अनुसन्धानमूलक लेखहरू, साइन्टिफिक आर्टिकलहरू पब्लिस गरिसक्नु भएको छ, केही सयौँको सङ्ख्यामा नै गर्नुभएको छ। तर त्यसको इम्प्याक्ट भनेको सानो केही ट्रिटमेन्ट मोडालिटीमा चेन्ज गर्ने, अस्पतालका व्यवस्थापनमा केही परिवर्तन ल्याउने बाहेक धेरै ठुलो प्रभावकारी रूपमा अगाडि बढाउन सकिएको छैन। विशेष गरी हामीले दुईवटा सेन्टरहरू इस्टाब्लिस गर्न खोजेका छौँ। एकदमै यो पब्लिक नोटिसको लागि पनि महत्त्वपूर्ण हुन्छ। कर्णाली भनेको हाई भ्यालुड मेडिसिनल प्लान्ट, एकदमै महँगो पर्ने औषधीय गुण भएको प्लान्टहरूको खानी नै मानिन्छ मात्र, तर त्यो चाहिँ अब इन्डिया चाइना गएर बिक्री वितरण भएर औषधिको रूपमा, महँगो औषधिको रूपमा नेपाल छिर्छ। त्यही भएको भएर हाम्रो स्कुल अफ, त्यही म कुरा गर्दैछु, स्कुल अफ फार्मेसी छ।
त्यसमा हामीले केही अनुसन्धान जोड्दैछौँ।
स्कुल अफ फार्मेसीले एउटा कम्प्रिहेन्सिभ प्रपोजल डेभलप गरेर high valued medicinal plant research centre भनेर अलिकति हामीले अगाडि बढाउन नसक्नुको दुईवटा कारण हो। एउटा भनेको रिसर्च भनेको फन्डिङ, अलिक बढी फन्डिङ चाहिने क्षेत्र, अर्को भने एक्सपर्टिज पनि चाहिने क्षेत्र। यो दुइटैको अभावले अगाडि बढाउन नसकेको हो। यही सेन्टरको कुरा गर्दा हामीले युनिभर्सिटी ग्रान्ट कमिसनमा एउटा प्रपोजल डेभलप गरेर बुझाएका छौँ। यदि त्यहाँ हामीले केही करोडको योजना हो यो सुरुवातीमा चाहिँ है, त्यो हामीले त्यहाँबाट केही फन्डिङ ल्याउन सकेको खण्डमा हामी सुरुवात चाहिँ गर्न सक्छौँ। एउटा अर्को कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान चाहिँ ग्रामीण स्वास्थ्य, रुरल हेल्थको ग्लोबल सेन्टर अफ एक्सेलेन्स हुनसक्छ। दुनियाँभरि नै त्यो लेभलको दुर्गम क्षेत्रमा मेडिकल स्कुलहरू वास्तवमा एकदम कम छन्। त्यो भएर रुरल हेल्थमा एउटा कम्प्रिहेन्सिभ सेन्टर डेभलप गरौँ भनेर रुरल हेल्थ इक्विटी सेन्टर भनेर हामी स्थापना गर्न खोज्दैछौँ। त्यो भयो भने ग्रामीण स्वास्थ्य सम्बन्धी धेरै खाले अनुसन्धानहरू हामी सुरु गर्न सक्छौँ जस्तो लाग्छ।
हजुर, त्यही
अनि कोलाबोरेसनको कुरा गर्नुभएको थियो, धेरै युनिभर्सिटीहरूसँग हामीले विभिन्न वेमा गत महिनामा मात्र 4वटा युके र अमेरिकाका युनिभर्सिटीका प्रोफेसरहरू आएर हाम्रो गेस्ट लेक्चर दिनुभयो, हाम्रो स्टुडेन्टहरूसँग टिचरहरूसँग इन्टरेक्सन गर्नुभयो। हाम्रा फ्याकल्टीहरू पनि बाहिर गएर फेलोसिप, सर्ट टर्म ट्रेनिङ वर्कसपहरू भइराखेको छ। र वास्तवमा यो इन्टरनेसनल कोलाबोरेसन चाहिँ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुरुवाती स्टेजमा भएको भएर हामीले सबै कुराहरू गरी भ्याइसकेका छैन, यो सुरुवाती चरणमै छ।
त्यसमा चाहिँ
जस्तो यो चीनमा चाहिँ 40% विद्यार्थीहरू सिपयुक्त पढाइमा जाँदा रहेछन्, एउटा तथ्यले बताउँछ, जसमा 27% इन्जिनियर र डाक्टर छन्। भारतमा चाहिँ 2% मात्र जाँदा रहेछन्, त्यसमा पनि 17% चाहिँ काम नलाग्ने खालका हुन्छन् रे। भनेको हामी कहाँ चाहिँ यो विषयमा चाहिँ ध्यान सोच नपुग्या हो कि? किन भन्दा अहिले 20% भन्दा बढी विद्यार्थी चाहिँ प्राविधिक तह छैनन्, 80 भन्दा बढी विद्यार्थी चाहिँ प्रतिशतभन्दा बढी विद्यार्थी चाहिँ साधारण धारतर्फ छन्।
यो चिकित्सा क्षेत्रमा ठुलो डिस्कोर्स, ठुलो बहसको विषय छ।
छोटोमा डाक्टर साहबको
धेरै कुराहरू लहरमा, धेरै कुराहरू इमोसनमा पोलिसी बनेका छन् चिकित्सा क्षेत्रमा। धेरै विद्यार्थीहरू बङ्गलादेश, रसिया अनि चाइनादेखि लिएर धेरै ठाउँमा आफ्नो पैसा खर्च गरेर पढिरहेको स्थिति छ। नेपालका मेडिकल कलेजहरू पढाउन सक्छन् तर पनि सिट सङ्ख्या उपलब्ध छैन। त्यो भएर अब चिकित्सा शिक्षा आयोगले मलाई लाग्छ चिकित्सा शिक्षा ऐन छ, त्यो ऐनमा व्यापक परिवर्तन गर्न जरुरी छ, जसले गर्दा पोटेन्सियल क्यान्डिडेटहरू नेपालमै पढुन्, नेपालमा पढिसकेपछि बरु काम गर्ने सिलसिलामा जहाँ गए पनि पढाइको अवसर चाहिँ नेपालमा पाउन् भन्ने खाले एउटा डिस्कोर्स चलिरहेको छ। सायद त्यसले छिटै मूर्त रूप लिन्छ होला जस्तो लाग्छ मलाई।
हुन्छ, धन्यवाद यहाँलाई। म अन्तिम लहरमा फेरि आउँछु। समय सकिएको सूचना मैले पाइसकेको छु, तर अघि यति धेरै हात उठेको थियो कि अलि अन्याय हुन जान्छ। म दुईजना मात्रै सहभागीको प्रश्न वा विचार लिन्छु। अहिले महिलाले पनि उठाउनु भएको छ, पहिला पछाडि एकजना महिला सहभागीको प्रश्न वा विचार लिउँ।
धन्यवाद। मेरो नाम कल्पना पौडेल, म मध्यपश्चिम विश्वविद्यालयमा उपप्राध्यापकको रूपमा कार्यरत छु। मेरो प्रश्न नेपाल खुला विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर शिलु मानन्धरज्यूलाई। हामीले अघिल्लो छलफलमा के कुरामा निश्चित भएर आयौँ भने कर्णालीमा महिलाहरूको सशक्तिकरणलाई अझै बलियो रूपमा लानुपर्छ भन्ने कुरा चाहिँ प्रुभ भइसकेको छ। हामी जन्मिँदै गर्दाखेरि यो विभेद भोग्दै र अहिले कार्यरत क्षेत्रमा पनि भोगिरहेका छौँ। हजुरलाई यो प्रश्न हृदयदेखि नै दिन आह्वान गर्छु। उपकुलपति हुँदै गर्दा हजुरले भन्नुभयो 3जना उपकुलपति उभिरहनु भएको छ। महिला भएकै कारण के कस्ता समस्याहरू हजुरले भोग्नु परिरहेको छ र यसलाई निराकरण गर्नका लागि कस्ता खालका नीति र व्यवहारिकतामा कस्तो खालको नीति र त्यसलाई कार्यान्वयन गर्नको लागि के गर्नुपर्छ होला? धन्यवाद।
हस् हस्, धेरै धन्यवाद। अगाडि यतातिर यो टोपी लाउनु भएको मित्रलाई दिउँ।
हेलो, हजुरलाई म मेरो हृदयदेखि धन्यवाद दिन चाहन्छु।
माफ गर्नु होला, धेरैजनालाई दिन सकिएन।
म मध्यपश्चिम विश्वविद्यालयको कालीकोट तिला कर्णाली बहुमुखी क्याम्पसको सोभियो सदस्य 2079 सालको हो।
हजुर, अन्तिम भन्ने।
म मध्यपश्चिम विश्वविद्यालयलाई के भन्न चाहन्छु भने मेरो ठाडो क्वेसन हुन्छ, जस्तै हाम्रो शिक्षामा गुणस्तर ल्याउनको निमित्त मध्यपश्चिम विश्वविद्यालयको 2068 सालबाट स्थापित गरेको यो विश्वविद्यालय यसका थुप्रै शाखा क्याम्पसहरूबाट यो मार्केटिङ सिस्टमबाट मात्रै चाहिँ लिएको हो कि उनीहरूका कमी कमजोरीहरू दुखी र गरिब जनताका छोराछोरीहरूको मतलब उनीहरूको समस्याहरू समाधान गर्न हाम्रो हेड क्वार्टर यो चाहिँ मध्यपश्चिम विश्वविद्यालयमा कर्मचारीहरूले पनि कार्यान्वयन गर्नुपर्छ कि भनेर म यहाँहरूलाई भनाइराख्दछु।
हस् हस्, धेरै धन्यवाद।
धन्यवाद।
माफ गर्नुहोला, मैले अरू सहभागीको प्रश्न लिन सकिनँ, समय एकदमै सकिसकेको छ। यहाँ अहिले उठेको प्रश्नको जवाब उहाँहरूले पक्कै दिनुहुनेछ। सँगै चाहिँ मैले अन्त्यमा खास गरिकन चाहिँ उच्च शिक्षामा हामीले रोजेको र बजारले खोजेको अघि प्रसङ्ग त धेरै उठ्यो, यस्तो जनशक्ति बनाउन यहाँहरूको प्रतिबद्धता, यहाँहरूको सोच अब के हुन्छ त्यो समेत राखेर प्रश्नको उत्तर पनि दिन म आग्रह गर्छु। सुरुमा डाक्टर गौतम, एकदमै छोटोमा, समय सकिसकेको छ,
धन्यवाद। मध्यपश्चिम विश्वविद्यालयले क्षमतावान व्यक्तित्वहरूको निर्माण होस् भनेर निरन्तर रूपमा क्षमतावान विद्यार्थीको उत्पादनको लागि एकातिर सिप बेस्ड होस्, अर्कोतिर नलेज बेस्ड होस्, विश्वमा प्रतिस्पर्धी गर्नको लागि नलेज प्राप्त होस् र कुनै पनि काममा गर्नको लागि सिप उसमा प्राप्त होस् भन्नको लागि पाठ्यक्रमहरूमा सुधार गरिरहेको छ। शिक्षकहरूलाई तालिम अभिवृद्धिका कार्यक्रम, कर्मचारीहरूलाई तालिमका कार्यक्रमहरू सञ्चालन गरिरहेको छ। विदेशी विश्वविद्यालयहरूसँग सहकार्यमा कामहरू गर्ने अभियान चलाएको छ। प्राविधिक शिक्षालाई जोड दिने भनेको छ र हामीसँग अहिलेसम्म स्वास्थ्य शिक्षा छैन। खास गरिकन ह्युमन हेल्थको लागि, मानव स्वास्थ्यको लागि मेडिकल सेक्टरको कुनै पनि कार्यक्रम छैन। हामीले प्रदेश सरकारसँग र नेपाल सरकारसँग बारम्बार यस विषयमा कुरा उठाइरहेका छौँ कि एउटा विश्वविद्यालय पूर्ण हुनको लागि यसले ह्युमन हेल्थको, मानव स्वास्थ्यको लागि पनि पाठ्यक्रमहरू अनुसार कार्यक्रम सञ्चालन गर्नुपर्छ भनेर। तर पनि विश्वविद्यालयहरू सञ्चालन गर्नको लागि राज्यतिर फर्केर हेर्नुपर्ने अवस्था हुन्छ। राज्यको बजेट, देशको अवस्था नबुझिकन हामीले केही गर्न सक्ने अवस्था त्यति धेरै रहँदैन।
यहाँको प्रतिबद्धता।
यसका साथसाथै हाम्रा संस्थाहरू जब दिगो हुन्छन्, सबल बन्छन्, त्यसपछि हामी पनि केही गर्न सक्छौँ। त्यसै कारणले हामीले समुदायतिर फर्केर समुदायसँग सहकार्य गर्ने र उद्योग धन्दाहरूसँग सहकार्य गर्ने र स्वाभाविक रूपमा हामी सेल्फ सस्टेनको मोडालिटीमा पनि अगाडि बढिरहेका छौँ।
हजुर हजुर डाक्टर बज्राचार्य, हजुर राख्नुभयो हुन्छ।
होइन? हजुर, धन्यवाद। अघि पनि भने मैले, हामीले हाम्रो मुलुक बनाउने हो भने अब हामीले शिक्षामै जोड दिनुपर्छ पहिलो कुरो। र शिक्षामा पनि शिक्षा डिग्री दिने मात्र होइन, ज्ञान, त्यो ज्ञानवर्धक हुनु पर्यो पहिलो कुरो। र ज्ञान मात्र दिएर पनि भएन, त्यसपछि सिप र सिपको साथसाथै रोजगार, रोजगार दिन सक्ने अथवा रोजगार लिने दुइटै क्रिएसन र पाउने त्यो खालको क्षमता पनि हामीले बिल्डअप गर्न सक्नु पर्यो। र त्यसपछि आएर कमिटमेन्ट, हामीले यस्तो जनशक्ति उत्पादन गर्नु पर्यो कि त्यस कारण शिक्षा, ज्ञान, सिप, त्यसपछि आएर कमिटमेन्ट र महत्त्वपूर्ण अर्को कुरो सकारात्मक सोच, यो डेभलप हुने किसिमको हामीले शैक्षिक कार्यक्रमहरू डेभलप गर्नुपर्छ। यति मात्र होइन कि शैक्षिक कार्यक्रमहरू हामीले भविष्यमा हामीलाई कस्तो खालको ह्युमन रिसोर्सेस देश र विदेश संसारमा कस्तो खालको ह्युमन रिसोर्सेसको जरुरत पर्छ भन्ने पर्सपेक्टलाई समेत ध्यानमा राखेर हामीले त्यस्तो किसिमको शैक्षिक कार्यक्रमहरू पनि विकास गर्नु पर्यो।
हुन्छ
र अर्को कुरो, हाम्रो शिक्षालाई अनुसन्धानबाट पृथक बनाउन सकिँदैन र अनुसन्धान सँगसँगै यो शिक्षा प्रणाली विकास गरिनुपर्छ।
हुन्छ म्याम, हस् हजुर, छोटो छोटोमा समय।
एकैछिन उहाँको पनि प्रश्न जवाब दिनुपर्छ। र अर्को दोस्रो महत्त्वपूर्ण कुरो भने त्यसपछि हामीले शिक्षामा लगानी बढाउनै पर्छ। लगानी बढाउनु पर्यो। लगानी फेरि केमा त भन्दाखेरि विशेष गरिकन ह्युमन रिसोर्स डेभलपमेन्टको लागि क्यापेसिटी बिल्डिङमा हामीले एकदमै ट्रेनिङ, एक्सपोजर्सहरू, जस्तै अघि नेसनल इन्टरनेसनल युनिभर्सिटिजहरूसँग मिलेर कामहरू गर्ने, नलेज सेयर गर्ने, त्यो कामहरू एकदमै जरुरी छ।
म्याम समय सकिसक्यो, छोटो गरिदिनुहोस् न।
र त्यसपछि लास्टमा हाम्रो बहिनीको क्वेसन पनि छ। र वास्तवमा महिलालाई लिडरसिपमा आउन महिलाले धेरै सङ्घर्ष भोग्नु परेको हुन्छ र हामी लिडरसिपमा आउनलाई हामीलाई वास्तवमा हाम्रो घरबाट पनि प्रेरणा मिल्नुपर्छ। हाम्रो बाउआमाबाट पनि हामी प्रेरित हुनुपर्छ कि मेरो छोराछोरीलाई पढ्नुपर्छ, मेरो छोराछोरीलाई राम्रो ज्ञान दिनुपर्छ भन्ने कुरा बाउआमाबाट पनि आयो भने यो अलिकति सहज हुन्छ।
हुन्छ डाक्टर बज्राचार्य, जेन्डर इस्युजमा पछाडि पनि छलफल छन्, त्यहाँ पनि आउलान् कुराहरू।
र परिवार र त्यसपछि हामीमा एकदमै जसले जेसुकै भने तापनि, दुःख दिए तापनि, गरे तापनि हामीमा एउटा कुरा के हुनुपर्छ त भन्दाखेरि अनेस्टी फर्स्ट, त्यसपछि कमिटमेन्ट र डेडिकेसन राखेर काम गऱ्यौँ भने सायद हामीलाई कसैले केही गर्न सकिँदैन।
हस् हस्, धेरै धन्यवाद।
त्यो नै भन्छु म। हस्, thank you.
Doctor Rawal, अन्त्यमा यहाँको छोटोमा चाहिँ।
यसैमा चाहिँ मेडिकल सेक्टरमा मलाई कस्तो लाग्छ भने टोटल आजका दिनमा 2100 जना डाक्टरहरूको सिट एभाइलेबल छ नेपालमा, भनेको एक वर्षमा 2100 जना चिकित्सक नेपालमा पढ्न पाउँछन्। गत वर्षको डेटा हेर्नुहुन्छ भने 2600 जना चिकित्सकहरू, नेपालका चिकित्सकहरू अमेरिका लगायत युरोप, अमेरिका लगायत विदेशमा ब्रेन ड्रेन भएको छ। यसमा मलाई लाग्छ कम्प्रिहेन्सिभ जनशक्ति विकास योजना चाहिन्छ मेडिकल सेक्टरमा। मेडिकल सेक्टरमा प्रब्लम के हो, समस्या के हो भने समस्या उत्पादनको होइन, समस्या क्वालिटीको होइन, समस्या नेपालमा उत्पादित जनशक्तिलाई यहाँ कसरी राम्रो इन्भाइरोमेन्ट बनाएर रिटेन गर्न सकिन्छ, that is the major question. अब त्यसमा हामीले मल्टिपल स्टेक होल्डर्स, राज्यदेखि लिएर युनिभर्सिटीदेखि लिएर हामी सबै बसेर एउटा प्लानिङमै अगाडि जान सकियो भने नेपालमा उत्पादित, एटलिस्ट नेपालमा उत्पादित गुणस्तरयुक्त जनशक्ति यहीँ रिटेन गर्न सकियो भने मेडिकल सेक्टरमा धेरै कामहरू गर्न सक्छौँ हामी।
हजुर, धेरै धेरै धन्यवाद छ यहाँहरू तिनैजनालाई।
मैले अहिले त्यति भने।
एकजना पत्रकार साथीले चाहिँ मैले यो छलफलको सत्रको पोस्टर चाहिँ फेसबुकमा सेयर गर्दा चाहिँ शिक्षामा लामो अनुभव भएका साथीले त्यहाँ चाहिँ मेरो प्रश्न गरिदिनु होला है भन्नुभएको थियो। कम्युनिटी भर्सिटी भए कि युनिभर्सिटी भए भनेर भन्नुभएको थियो। यहाँहरूले मम गर्नुहोला, आफैले मनमा राखेर चाहिँ यसको जवाब खोज्नुहोला। अहिले समय सकिसकेका हुनाले यहाँहरू तिनैजना प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति, त्यसै गरी प्राध्यापक डाक्टर शिलु मानन्धर बज्राचार्य नेपाल खुला विश्वविद्यालयका उपकुलपति र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर मंगल रावल, यहाँहरूलाई समय र विचारका लागि धेरै धन्यवाद। यहाँ कर्णाली हेर्ने चाहिँ शिक्षा हेर्ने समेत मन्त्रालयको जिम्मेवारी लिनुभएका मन्त्रीज्यूले हात उठाउनु भएको थियो, मैले सरी यहाँलाई दिन सकिनँ। सन्दर्भ थियो किन भन्दा संविधानले नै नेपालको शिक्षाको अधिकार र जिम्मेवारीको सूचीमा चाहिँ प्रदेशलाई उच्च शिक्षाको जिम्मेवारी तोकेको छ। अर्को कुनै सन्दर्भमा हामी फेरि छलफल गरौँला। यहाँहरू सबैजनालाई धेरै धन्यवाद।